ऱ्यापिड फायरमा जाउँ अनि यसलाई बिट मारौँ। रेडी हुनुहुन्छ? ऱ्यापिड फायरमा यो या त्यो गर्न पाइँदैन, ठ्याक्कै जवाब दिनुपर्छ।
हो, यसमा चाहिँ अलिक गाह्रै पर्ला।
सगरमाथा घमण्डको शिखर कि समर्पणको थलो?
समर्पणको थलो।
केटु कि सगरमाथा कुन बढी फ्रेन्डली लाग्छ?
सगरमाथा।
हिमाल चढ्नु आत्मविश्वास कि आत्मरति?
आत्मविश्वास।
8000 मिटरको उचाइमा सबैभन्दा पहिले सम्झिने ईश्वर कि परिवार?
परिवार।
भय व्यवस्थापन गर्न सकिन्छ कि त्यससँगै बाँच्न सिक्नुपर्छ?
बाँच्न सिक्नुपर्छ।
कीर्तिमान इतिहासमा राखिने नाम कि जीवनको जोखिम?
इतिहासमा राखिने नाम।
रेकर्ड राख्नु कि उद्धार गर्नु कुनले बढी सन्तुष्टि दिन्छ?
उद्धार गर्नु।
निम्स दाई, आँधी कि रोक्न नसकिने एउटा सपना?
रोक्न नसकिने सपना।
निम्स दाईको सबैभन्दा राम्रो बानी?
राम्रो बानी भनेको उहाँको डिसिसन गर्नुभन्दा अगाडि टिमसँग सल्लाह गर्नुहुन्छ।
उहाँको नराम्रो बानी?
नराम्रो त्यति धेरै याद पनि आएन मलाई, त्यस्तो धेरै।
नराम्रो कुरा याद आएन। निम्स दाईलाई सम्झेर एक शब्द।
उहाँको थुप्रो सपनाहरू पुरा गर्ने कोसिस गर्छु।
मृत्युसँग पौठेजहरू खेल्नु साहस कि घमण्ड?
साहस।
शेर्पाको पहिचान हिमालका राजा कि जोखिमका मजदुर?
हिमालको राजा हो, तर आजसम्म जोखिमको मजदुरै भइरहेछ।
आइसफल डाक्टर वास्तविक नायक कि उपेक्षित योद्धा?
वास्तविक नायक।
हिमालको फोहोर आरोहीको जिम्मेवारी कि सरकारको असफलता?
आरोहीको जिम्मेवारी।
कीर्तिमानको बढ्दो होड पर्वतारोहणको विकास कि अनावश्यक जोखिम?
पर्वतारोहीको सम्भावना।
भोलिदेखि जोखिमपूर्ण हिमाल आरोहण रोक्ने पूर्ण अधिकार तपाईँलाई दिइयो भने रोक्नुहुन्छ कि रोक्नुहुन्न?
रोक्ने भन्ने कुनै पनि कुरालाई सम्भवै हुँदैन।
संसदको तलब कि पर्वतारोहणबाट हुने कमाई कुनले तपाईँलाई बढी स्वतन्त्रता र सन्तुष्टि दिन्छ?
पर्वतारोहीको कमाई।
हिमाल कि संसद?
मेरो लागि त हिमालय हो।
संसदको बहस देश बनाउने थलो कि भाषणबाजी गर्ने ठाउँ?
देश बनाउने थलो।
पहाड कि मानिस कुन बढी अनिश्चित हुन्छ?
पहाड।
जिन्दगी चढ्न बाँकी हिमाल कि ओर्लनु पर्ने गोरेटो?
चढ्न पर्ने हिमाल, चढ्नु पर्ने।
मिङमा डेभिड शेर्पालाई अन्तत मानिसहरूले के का लागि सम्झिउन् भन्ने चाहनुहुन्छ? कीर्तिमानी आरोही, हिमाल कि गरेका काम?
कीर्तिमानी आरोही।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।